Birthday mummy. यता आउनु, यता आउनु।
हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथ साथै गाइज, आज मैले रातिको 12 बजे बेडबाट नै भ्लग स्टार्ट गरेको छु। ल हेर्नु त, मैले के गर्नु परेको, यस्तो बेडबाट स्टार्ट गरेको छु गाइज। किन सुक्खा नपारे यो अन्तले के अरे 12 बजेको राति बेडबाट स्टार्ट गरेको भ्लग भन्दै हुनुहुन्छ होला, तर मेरो ढोका ढकढकाएको छ क्या गाइज, ढोका ढकढकाएको छ। त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको। किन भन्दाखेरिमा आज मेरो बर्थडे गाइज। मेरो छोरीले चाहिँ जहिले नि बर्थडेमा चाहिँ मलाई 12 बजे उसले विस नै गर्छ कि। अनि सधैँ एउटै रुममा सुत्थ्यो, तर यसपालि चाहिँ छोरी उताको मेरो रुममा सुतेको छ, म यतापट्टि रुममा सुतेको छु है गाइज। अनि त्यही भएर चाहिँ उसले त ढोका ढकढकाउनु पऱ्यो। अनि त्यही भएर चाहिँ ढोका ढकढकाएको छ, किन होला भनेर चाहिँ म ढोका खोल्छु। तर यसले मलाई सरप्राइज गरेको छ गाइस। के सरप्राइज गरेको छ भने अलिअलि हिन्ट्स चाहिँ मैले अस्तिबाट थाहा पाइसकेको है। तर हेरौँ है त गाइस, के रहेछ है त त्यो सरप्राइज चाहिँ। जाउँ त गाइस ढोका खोल्नलाई।
Happy birthday mummy. यता आउनु, यता आउनु।
ल हेर्नु गाइस, मेरो छोरीको सरप्राइज पुरा यो आफैले बनाएछ मेरो छोरीले। मैले भनेको थिएँ कि टेक दिएको।
टेक दिएको मैले।
Birthday to me, happy birthday to me, happy birthday, happy birthday, happy birthday to me. छोरी पाएको के भन्छ अरे, उ त्यो हो कि फाइदा।
ए, भाइले गर्दैन त्यसो है?
होइन, मतलब छोरीहरूले अलिकति केयर धेरै गर्छ नि त छोरा मान्छेले भन्दा।
Happy birthday
mummy. हेर्नु त गाइस, कति क्युट केक, क्युट। पुरा फन्नी देखिरह होला यो टोपीले, टाउको दुखिरहेको छ, यो लगाइरहेको छु म। झऱ्यो, छोड्यो, छोड्यो, छोड्यो। बिहान गुली हान्नु पर्ला। त्यस्तो त नगर न बिचरा मम्मीलाई। ल, चुप गर।
भयो, भयो।
चुप।
कस्तो?
भयो, खानुपर्छ, खेल्नु हुँदैन। खै त मेरो गिफ्ट, मेरो 2000को गिफ्ट खै? मेरो छोरी अनलाइनमा मगाएको 2000को गिफ्ट के होला? मेरो गिफ्ट। ल गाइस, मेरो गिफ्ट पनि आइपुग्यो होइन। मेरो छोरीले अझै पनि एकदम धेरै धेरै thank you. खस्यो। ल हेर्नु त गाइस, अघि नै मलाई आज म सन्चो नलाएर चाहिँ पसल गएको थिएन कि गाइस। छोरीले, ए, मम्मी जहिले मैले जहिले प्लानिङ गरेको बेलामा हुन्छ, त्यो बेलामा मम्मी पसल जान भनिरहेको थियो कि। अनि किन रहेछ अन्त गाइस, कोठामा नआउने, म यहाँ पढ्दैछु भन्दै किन भनेको त हेर्नु न, पुरा यस्तो गरेर मैले जे गरेँ पैसा वेस्ट चाहिँ नगर भनेर भनेको थियो, किनभने अलरेडी यसमा वेस्ट गरिसकेको थियो नि त पैसा। अनि हेर्नु न कति राम्रो तोरण बनाएछ मेरो छोरीले। आम्मा, कति राम्रो बनाएछ। है त, अनबक्सिङ गरौँ है त मेरो छोरीको गिफ्ट।
मेरो ममले यस्तोमा यति धेरै पैसा वेस्ट गरेको भनेर पक्कै गाली गर्नुहुन्छ। के कसो?
होइन कि? आहा। हेर्नु कति राम्रो रोज आया। यो चाहिँ के हो?
यस्तो के म बुझाउँछु। यो यसरी ओछ्याएर केमा राख्न पनि हुन्छ है। नहाँस्नु त्यहाँ।
होइन, मैले बुझेँ।
अनि यो अहिले कस्तो चलेछ कि मैले देख्थेँ।
अनि त्यस के गर्नु?
बुके जस्तो नि हुन्छ नि।
ओ my God. ल, ल, बुके रे गाइज, ल, हेर्नु त, बुके जस्तो रे, ल, यो बुके रे, ल। ल। राम, राम, राम। Thank you, हेर्नु त। Thank you मेरो छोरीलाई, ल। मेरो स्पेसल बर्थडे भयो है आज गाइज। मेरो छोरीले गरेको मेहनत, छोरीले अनलाइनबाट मगाएको, यसमा त कहानी पनि छ गाइज, अझै छोरी रोएको छ यो कहानीमा गाइज, किनभने उसले अनलाइनमा चाहिँ मलाई नभनिकन सामान मगाएको रहेछ। मलाई चाहिँ डेलिभरी चार्ज मात्र हालिदिनु भयो, मैले मेरो साथीको लागि बर्थडे गिफ्ट मागेको छु भनेर भनेको थिएँ गाइज यसले। अनि त्यसपछि चाहिँ दिदीलाई रिसिभ गर्न लगाएको रहेछ सामान उसको दिदीलाई। अनि आँसु छोरोले चाहिँ फेरि के अरे क्यास अन डेलिभरीहरू थाहा नरहेछ, अनि 2000 पैसा मागे भनेर भन्यो उसले। अनि त्यसपछि त अनि उसले त क्यास अन डेलिभरी हो त्यो उसलाई नभनेको रहेछ। त्यसपछि उसले 2000 देऊ भनेर मैले भनेँ होइन, तर मलाई फोन आयो उताबाट चाहिँ पैसा त नभनेको रहेछ, तपाईँले के भन्छ अरे नम्बर तपाईँकै छ, नानीले सामान मगाएको छ भनेर भन्यो। अनि मैले चाहिँ के सामान मगाएको छ भनेर भनेको त खै सामान त अलि भन्न मिल्दैन भने होइन। अनि पछि कतिको सामान मगाएको त 2000को सामान मगाएको भने गाइज है। म त सातु भयो कि मैले 2000को सामान साथीहरूलाई त अहिले त्यत्रो महँगो सामान त दिएको छैन भनेर सोचेँ। त्यसपछि ट्युसनमा लिन गएको बेला चाहिँ मैले चाहिँ नानीलाई चाहिँ 2000को सामान मगाएर चाहिँ तैँले केटाको सामान मगाएर चाहिँ कसलाई मगाइस् भनेर मैले पुरा उसलाई गाली गरेँ है गाइज, मन्चोनालाई के गाली गरेको त लास्टमा त अनि मैले जित गर्दा गर्दा त पछि रुन लाग्यो, रुँदै उसकै लागि सरप्राइज प्लान गरेको रहेछ अनि त्यसो भन्छ मलाई, केटालाई गिफ्ट मगायो भन्छ भन्दा रोइदिएर गएछ स्कुटरको पछाडि। त्यही भएर यसको बहुत कहानी छ र इम्पोर्टेन्ट पनि छ मेरो छोरीले दिएको गिफ्ट। म खान्न कि सानो, म खान्न। ल अब ल गाइस, आज मेरो बर्थडे रातिको 12 बजेको बर्थडे हजुरहरूले हेर्नु नै भयो। अब मैले भोलि के के गर्छु हेर्दै गर्नु गाइस। आज मेरो बर्थडे एकदम स्पेसल भयो। ल गुड नाइट गाइस, अब मर्निङ भने कि गुड नाइट भनौँ है।
A few moments later.
Hello good morning guys. ल हेर्नु अब हामी एकछिन भयो नि तरेवा जान लाग्यो गाइज, किन भन्दाखेरिमा मेरो बर्थडे पार्टी ट्रिट साथीहरूलाई बिहानको। अनि एकछिन चाहिँ हामी खानपिन गर्छौँ, रमाइलो गर्छौँ गाइज। त्यसपछि चाहिँ हामी आफ्नो बाटो लाग्छौँ, सबैजना आफ्नो पसलतिर घरतिर जान्छौँ गाइज। हेर्दै गर्नु आज मेरो बर्थडे सेलिब्रेसन कस्तो हुन्छ गाइज। एन्ड गाइज फाइनली हामी आइपुग्यो होइन त डेस्टिनेसन तरेवामा,
बर्थडे डेस्टिनेसन आइपुग्यौँ।
हामी चाहिँ डेकोरेसन गर्ने गाइज, उनीहरू चाहिँ आउँदै गर्छ होइन त। फुक्नु फुक्नु अझ फुक्नु। ए बसेर गर, बसेर किन उठेर खुट्टालाई दुःख दिनु भन त। मम्मी कस्तो खम्राङ्गै भयो खै, किन फुटेको यो? नफुट्नु पर्ने त भाइ। मेरो खुट्टाले गाइजहरू डेकोरेसन चल्दैछ, म चाहिँ बसेर भिडियो बनाउँदैछु। Welcome ma'am,
Happy birthday.
Thank you.
म सँगै आएको त अनि। ह्याप्पी
कस्तो लाग्यो? कोही त आहा, मैले देखिसकेँ एकजनालाई।
Happy birthday.
Thank you मेरो मा, त्यस्तो सरप्राइज। ल
भिडियो अन रहेछ, भिडियो अन रहेछ हौ।
खतरा सरप्राइज भयो त।
तिमीले सोधै सोधेको थिएन सोल्टिनी आउँछ भनेर।
होइन, एक मनले त सोचेको थियो, अनि फेरि अहिले चाहिँ
Happy birthday to you. Happy birthday to you.
Thank you.
Welcome welcome, यता यता, ओहो welcome welcome, यता welcome. ल ल ल, oh my God, who is this gorgeous girl? Oh my God, my God, my God.
Thank you मेरो दिदी।
फेरि।
म देखा हो।
ल हेर्नु गाइस, मैले बाहिरबाट स्कर्ट लगाएर भित्र वान पिस लगाएको थिएँ कि यिनीहरूले मलाई गाली गर्छ।
क्यामेरा रहेछ तिम्रो त मामाको त्यहाँनिर ठ्याक्कै क्यामेरा रहेछ हेर त।
ए त्यो सिसी क्यामेरा मामाले अफिसबाट हेर्ने। मामाको सिसी क्यामेराबाट हेर्ने भयो अब भान्जीले अब।
हाँसिरहेको
बस्छ मामा साथीभाइ टक्क लगाएर।
आइज पेटी मैले कहाँ कहाँ सोल्टिने?
खै कहाँ गयो त्यो?
त्यसो भए केक दिनु गाह्रो फेरि।
सोल्टिने त
मेरो
दिमाग खराब भयो के फोटो फेरि आएको फोटो खिचेन।
खिच्न त किन नखिच्ने नपारे होला नि।
छैन, मेरोमा त तेरोबाट खिच्या बरु हो।
मेरोमा चाहिँ
अलि युज गरे जस्तो गरेछस्।
यो केक
बोला जस्तो गरेछस् कि।
माया फुलहेर त, फुल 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 हेर नि तल।
यता हेर त।
यतै।
सानोले हो यो। सानोले है, यो चाहिँ सानोको हो यो।
ए हो,
ल, यो दिदीलाई ल ल, यो ब्याग हो, ठिकै छ, यो बहिनीको हो यो सबै।
मेरो बहिनीले है।
भाइलाई मगाएको थिएँ कि त्यो।
ल मेरो मिनुले क्यानाडाबाट पनि गिफ्ट आयो, केक पनि आयो, बुके पनि आयो, ब्याग पनि आयो।
ल।
नाइस।
ए, ग्रान्ड बर्थडेको भयो त हो, अनएक्सपेक्टेडली है।
हो भने त नि।
ल।
Happy birthday to
दिदी हो, दिदी हो कि दिदी सम्झिरहेको थिएँ। दिदी हो, दिदी हो नि त। त्यतिकै बुढी आउनु भन्छु तपाईँले।
एउटा यो भइहाल्यो।
यो बहिनीको ल।
यो मेरो सानोको। ल ल ल, सानुको तर्फबाट चाहिँ तिमीलाई नि मिलाइदिनु।
पहिला तिमीले खाने बर्थडे गर्लले हामीलाई कस्तो
नलगाउ न अहिले, फोटो खिच्नु परेन।
आफू जस्तो
आउँछ है, मेरो त यहाँ नाकमा यत्रो।
हामीलाई कस्तो गर्छ नि।
यो मेरो
यो चाहिँ मेरी अर्की बहिनीको।
भेटबिरी है ल।
ल।
ओइ, के हो त यो भिडियो त म त आयो।
दबाई राख्नु न।
दबाई राखेर क्या यहाँ?
तिम्रो बाबा यहाँ आउनु ल ल ल ल।
ह्याप्पी बर्थडे दिदी।
मेरो अस्ति के अरे, मेरो बर्थडेमा हेर त, मेरो बर्थडेमा को आउनु
यो चाहिँ मेरो दुईटा दिदीहरूको।
आउनु भएको थियो मेरो।
ल।
ल ल ल ल ल, यसलाई खै के भन्छ अरे?
लाउन।
त्यो बहिनी भइहाल्यो नि।
सुषमा भन्ने सुन्छ।
अहिले फोटो खिच्नु।
नलाइदिने कि फोटो।
केही हुन्न अलिकति।
पहिलोचोटि भयो।
लाउन हो प्लास्टिक।
के खाने नि?
मेरो मायाको।
ल।
बहिनीलाई दिदी।
Thank you सबैजनालाई मेरो बर्थडे।
ल।
ल फोटो खिच्नु, दिदी फोटो खिच्नु है, चारवटा केकको।
ल।
पहिला होइन, म सिङ्गल चारवटा केकको।
ल ल, यस्तो भएर ल, पुरा पहिल्यै आफै बर्थडे, आफ्नो बर्थडे आफै दिन्छ बोलाएर।
ओइ।
रेडी। त्यो फुल देखेन माया, अलिकति यसो गर न। ओ हेलो।
केटा भए त मैले उडाइदिन्थेँ जस्तो भयो त तिनटैलाई।
कुन चाहिँ?
तिनटै।
तिनटै त कहाँ पाउँछ?
Thank you माया। मेरो यसपालिको बर्थडे नपत्याउँदो भयो होइन त।
Happy birthday again and again and again.
Video गर्ने नि साह्रै एकदम धेरै धेरै thank you, त्यति टाढाबाट अनि पहिलाको बर्थडेमा पनि हेलमेट पाएँ, अहिले पनि ब्याग आइपुगिहाल्यो।
सानो सानो मलाई हक हो। दुईजना बराबर हो नि त, बराबर हो नि त।
Thank you. त्यहाँबाट दुःख गरेर आयो।
मेरो लागि।
यता हेर।
त्यहाँबाट दुःख गरेर मलाई सम्झेर आयो, thank you. परे परे यसरी साथी सधैँभरि होइन भइरहन पाऊँ बुढेसकालसम्म।
हो नि, सधैँलाई हो नि हाम्रो, सधैँलाई।
हेर्नु गाइज, मेरो बर्थडे बबाल भयो।
भयो आइसन।
एकदम रमाइलो भइरहेको छ।
एउटा खाऊ, तिनवटा।
बिस्तारै बिस्तारै, स्लो मोसनमा।
ल अब सबै नाच्नु।
म भेज हो गाइस, अनि म सँगसँगै आज हाम्रो दिदी पनि पूर्णे भएर भेज भएछ साथी।
है
Guys, set. Okay, कस्तो छ दिदी मुस्ताङे आलु?
नाइस।
फेरि थला चाहिँ पर्नु पाएन है। म त खान्न, तपाईँ खानु कि त्यहाँ झिकेर खाने, म त पिज्जा मात्रै खाने हो दिदी।
Every night, every night, every night I wait. Paradise, paradise seems so far away. Still I try, try to buy myself some time to get me to that place.
ल गाइस, तरियाको तर्फबाट फेरि मलाई केक आयो, thank you. ल म काट्छु ल। पाँचवटा केक काटेँ मैले गाइस, पाँचवटा। तरियावादेखिको लिएर खैरेनीसम्म, चितवनदेखिको लिएर क्यानाडासम्म केक काटेँ।
बाबाले
ह्याप्पी बर्थडे फेरि।
भान्जी आयो अघि नानीले हो क्या हो?
Thank you. ल यहाँ
मेरो क्यामेरा उहाँ गयो।
धन, अब तिम्रो पालो। लैदिन्छु तिमीलाई यो जोबन। दिदी ल, लैजान्छु तिमीलाई त यो जोबन। दिदीलाई हुक्का तान्न।
पहिला पनि तान्नु भएको थियो त, के हो? पोखरामा निकाल्नु भएको त पुरै।
म त्यही भएर तान्दिनँ यार, तान्दै तान्दिनँ कि।
त्योहरू मन पराइन म त।
त्यही भनेको त।
पानी।
यो पनि एक नम्बरमा पर्छ, भिडियो गरेर आएको।
भ्लगर मान्छे त अनि।
त्यही त, भिडियो गर्दा। यस्तो कुरा पनि तान्ने आएछ ल।
अरू नाति, जसले लाएर नाति।
पिरितिया चल्छ।
गरेर, बिजुली गरेर, हट भएर, गड भएर, ब्युटी भएर,
दुश्मन हेरेको
हात हो गया। यहाँ नि गर्नु नि त्यहाँ। गर्नु नि गएर।
आउने छैन त्यहाँ नि।
धन्यवाद खैरेनीबाट दुःख गरेर आएकोमा। कस्तो भयो बर्थडे?
एकदम बबाल, दामी, रमाइलो।
कस्तो भयो माया बर्थडे?
एकदम नसोचेको, सोच्दै सोचेको थिएन यस्तो हुन्छ भनेर मैले, एकदम अनएक्सपेक्टेड होइन, एकदम रमाइलो भयो।
Thank you सानो।
cake पनि कति 6-7वटा क्यानाडादेखि, खैरेनीदेखि, कहाँ कहाँ हो कहाँ कहाँ यस्तो नि अब सबै वर्ल्ड टुरैबाट आएँ।
खैरेनीदेखि। कुरै नगर, वर्ल्ड टुर गरेँ मैले केकले 6-7 सातवटै काट्यो मैले केक आज। कस्तो भयो बर्थडे माया?
ओ my God, यस्तो बबाल भयो।
सधैँ मनाइरहनु पाऊँ है। मेरो युट्युबबाट पैसा आयो भने फेरि पार्टी है। दिदी कस्तो भयो बर्थडे?
एकदम रमाइलो।
ए ल बर्थडे बबाल भयो गाइज, होइन त? गाइज हाम्रो बर्थडे पनि सिद्धियो, फोटो सेसन पनि सिद्धियो होइन त? अब घरतिर लाग्ने होइन?
अब घरतिर।
अब तिमी नभए, तिम्रो देवघाटको काम नभएको भए हामी सबैजना गाडीमा गएर सर सौरा जाने कुरा थियो, तर अब नेक्स्ट बेलुका जाने भए पार्टी नै बेलुका गएर गरिहाल्थ्यो त, पोसिबल छैन कुनै टाइम। नेक्स्ट टाइम सर घुम्न जाउँला होइन त दिदी?
अब यताको बर्थडे।
मेरो बर्थडे आउँछ एक महिनापछि, त्यतिखेर खाने ल।
ओके डन डन है, भिडियोमा है डन।
लास्ट उसैको। कहिले सोल्टिनीको, कहिले रे सोल्टिनीको?
असोजमा गइसक्यो।
लास्ट पनि चुरो भएर नगर्ने।
ए असोज त ऊ दुइटा रहेछ त असोजको।
ए हो, ल ठिक छ, दुईजनाले एकैचोटि ट्रिट दिँदा नि मिल्यो।
असोज असोज।
हामी दुईजना खाऊँ है।
हामी चाहिँ बर्थडे नमनाउनु पर्यो, बुढी भइयो लास्टै।
अनि मैले चाहिँ मनाउँथ्यो, मैले चाहिँ मनाउँथेँ।
ग्याङमा सबैभन्दा बुढी भएपछि नमनाउने बर्थडे हामी।
त्यो भन्न सक्दैन, बुढी म हो, बुढी म हो, सबैहरूको एजमा हो।
ए होइन, सबैजना सबै बुहारी पार्टी, क्षेत्रपुरे बुहारी पार्टी हो सबैजना। के हुँदैछ यहाँ? ल र गाइजहरू फोटो सेसन हुँदैछ यहाँ, राम्रो राम्रो भयो नि। अब बर्थडे पार्टी सिद्धियो गाइज, अब घरतिर ल भागौँ, बाई बाई। अब
अब दुईजना काट्ने नि, नगरेर कामै छैन।
हँ स्ट्यान्ड पर्दैन, ल यो ब्यागमा राख त, लिउ त। बाई बाई, ल बाई। खै सुटी कहाँ गयो? बाई बाई, अब भेटौँ ल घर पुगेर। ल बाई। Bye bye.
A few moments later.
ल हेर्नु गाइज, फाइनली म बर्थडे मनाएर पनि पसल गएर पनि घर आइसक्यो गाइज। अनि चाहिँ मैले पसलबाट आउनु बित्तिकै चाहिँ मैले सबैभन्दा पहिला मैले के काम गर्न लागिरहेको छु भने गाइज, मेरो गिफ्ट चाहिँ अनबक्सिङ गर्छु गाइज। हजुरहरूलाई पनि मनमा खुल्दुली भएको होला के के गिफ्ट पायो अन्ताले भनेर है गाइज। त्यही भएर हजुरहरूलाई म देखाउँछु कसले के के दिएछ भनेर है त। ल हेर्नु, ल यो चाहिँ ओरिजिनल रोज हेर्नु त गाइज। ओ my God, यो चाहिँ मेरो सोल्टिनीले है, ल सोल्टिनीले मलाई बुके दिएको छ गाइज, thank you. अनि ल हेर्नु गाइज, यो अर्को बुके मेरो सोलामी बहिनीले दिएको छ। ल हेर्नुहोस् त, यो पनि ओरिजिनल फ्लावर हो है, दुइटै ओरिजिनल फ्लावर। अब माया लाग्छ कि ओरिजिनल फ्लावर अब यत्तिकै राख्दा राख्दा है, पानीमा गाडेर राख्दा पनि बिचरा ओइलाएर जान्छ नि त, अनि माया लाग्ने कि यत्तिकै भइरहे पो हुन्छ र है। के गर्ने, फुल ओइलाएर जान्छ, मान्छे बुढो भएर जान्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ मेरो बहिनी सानो मिनुले क्यानाडाबाट गिफ्ट गाइज। उसले चाहिँ केक पनि पठाइदिएको थियो, प्लस अनि ब्याग पनि है गाइज। मेरो बर्थडे गिफ्ट, पहिलाको बर्थडेमा बिचरा मलाई उसले हेलमेट किनिदिएको थियो कि, 5500को हेलमेट किनिदिएको थियो गाइज। अहिले चाहिँ मेरो ब्याग आयो, मेरो बहिनीले यति टाढाबाट सम्झेकोमा धेरै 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 thank you मेरो बहिनीलाई चाहिँ। ल ल हेर्नुहोस् मेरो ब्याग, किनकि यस्तो ब्याग हामीलाई चाहिएको थियो कि, मैले यस्तै साइड ब्यागहरू बोक्छु नि होइन, धुन पनि सजिलो हुन्छ, एकदम सजिलो के। ओ पर्फ्युम, यो चाहिँ मेरो सोलामी बहिनीले हेर्नुहोस् त, यो पर्फ्युम बुके र यो ब्याग गाइज। ल हेर्नुहोस् कति राम्रो, अब म कति मिठो कलर हेर्नु न गाइज, मलाई मनपर्ने कलर। फेरि मेरो बहिनी दिदीले यस्तै यस्तै बोक्छ भनेर क्या आजले, ओहो दामी रहेछ। डोरी चाहिँ झन् दामी रहेछ। ल दामी ब्याग छ गाइज। यो ब्याग देखेर चाहिँ गाइज मेरो छोरी पनि रमाउँछ जस्तो लाग्यो, छोरीले झ्याप मार्छ जस्तो लाग्यो यो ब्याग चाहिँ।
छोरीहरू तरुनी भएपछि है। ल, यो चाहिँ मेरो सोलामी बहिनीको तर्फबाट ब्याग, पर्फ्युम र बुके। यो मेरो शोभा डार्लिङले ल्याइदिएको। बिचरा मेरो साथी, मेरो क्लासमेट फ्रेन्ड हो कि गाइस, माइतको, के अरे स्कुलको, त्यहाँ माइततिर हो नि त घर, आबु खैरेनी, त्यहाँबाट आएछ कि बिचरा सरप्राइज दिन, मलाई थाहै थिएन आउँदैछ भनेर। एकैचोटि सोल्टीसँग कुरा गर्छ, एकैचोटि तरेवामा आइपुगेको। चिया खाऊ भनेर चाहिँ मलाई, चिया कफी खाऊ भनेर चाहिँ मलाई कप ल्याइदिएछ गाइस शोभाले है। अनि केक पनि ल्याइदिएको थियो बिचरा, यो कप सँगसँगै केक पनि आएको थियो। हेर्नु है त गाइस, के रहेछ यो, कहाँबाट निकालौँ? ओ my God, हेर्नु त गाइस, ओ my God, कस्तो राम्रो हो। यस्तो भनेको कुरा त सधैँभरि भए चाहिने कुरा हो नि त। Oh my, thank you, thank you, thank you, thank you so much. हेर्नु त, ओमा, ओहो, यस्तो गिफ्ट देखेर त गाइस सधैँ बर्थडे मनाउनु पर्ला जस्तो लाग्यो। हेर्नु त, हामीलाई त चाहिने कुरा हो नि त गाइस यो है। ओमा, कस्तो ठुलो। अब यो चाहिँ के रहेछ है त गाइस? यो चाहिँ पुष्पा दिदीको। युज नगर त त्यहाँ भनेर गाली गर्दै हुनुहुन्थ्यो, के रहेछ त्यो त? आमा, ऱ्यापिङ हेर्नुहोस् न गाइस, यो एउटा है माथि, त्यसपछि यो होइन, त्यसपछि फेरि यो गाइस है। अब फेरि यो भित्र पनि हुन बेर छैन। पहिलाको बर्थडेमा पनि पहिला एकचोटि मैले मनाएको थिएँ कि साथीहरूले, पहिला धेरै वर्ष पहिला, त्यतिखेर पनि सानोमाथि सानो, सानोमाथि सानो सानो गिफ्टहरू भएको थियो कि। त्यसरी नै भन्नु नि, एउटा ऱ्यापर, एउटा, दुईटा, तिनटा। यो दिदीले यो चाहिँ ऱ्यापिङ गरे गरे एउटा, एउटा गाइस, दुईटा, तिनटा, फेरि यो चारवटा, यो पाँचवटा गाइस। आमा, यो अन्त खोलेको खोले भने आत्तिनुहोस् भनेर रहेछ क्या। पाँचवटा, यो छवटा गाइस, छवटा, छवटा। अनि यो चाहिँ सातवटा, सातवटा, यो चाहिँ आठवटा, आठवटा, दुईवटा छ यहाँ, आठ नौवटा भनौँ न, आठवटा। Oh my God, oh my God guys, I'm so surprised. Oh my God, हेर्नु त गाइस, हाम्रै दिदीहरूले ओ मा मलाई गिफ्ट। हेर्नु त गाइस, यो चाहिँ के हो भने धुपारो गाइस, धुपारो, यसमा हाम्रो धुप बाल्ने अनि यसो झुन्डाउने। Oh my God, so sweet guys, हेर्नु त। Thank you, thank you दिदी, thank you. होइन गाइस, हजुरहरूले हेर्नु नै भयो है मेरो गिफ्ट के के आयो भनेर। यो फ्लावर दुईटा, पर्फ्युम एउटा, कहाँ गयो, कप एउटा, ब्याग दुईटा, अनि यो के भन्छ दियो बाल्ने, बत्ती बाल्ने हाम्रो। अनि यसमा चाहिँ हाम्रो धुपारो बाल्ने गाइज। ओहो, बर्थडे त हरेक वर्ष मनाउनु पर्दो रहेछ गाइस, फाइदा हुँदो रहेछ। ल होइन गाइस, ल अब हजुरहरूलाई मेरो गिफ्ट कस्तो लाग्यो गाइस? म त एकदम खुसी छु, एकदम गिफ्ट देखेर त। ओहो हो, कसको को भन्दा कसको के कम के, गिफ्ट त सबै युजफुल है, सबै कुरा युज हुने चिज हो। My God, अरू त त्यस्तो यिनीहरू बुकेहरू चाहिँ एकदम माया लाग्यो। अब म पानीमा हालेर राखेँ गाइस। ल, आजको मेरो बर्थडे कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला गाइस। अनि हजुरहरू सबै सबैजना मलाई ऊ जति पनि फेसबुकमा होस् या मेरो मेसेन्जरमा, के अरे, इन्स्टामा, मेरो वाट्सएपमा सबैजना सबैजना मेरो दाजुभाइ, दिदीबहिनी, मेरो मम्मी, मेरो सबैजना जति पनि हुनुहुन्छ, मेरो बाबु नानीहरू सबैजनाले मलाई विस गरेकोमा धेरै धेरै धन्यवाद मनबाट। र यति भन्दै गाइज, यो भ्लगबाट चाहिँ अर्को भ्लगसम्मको लागि चाहिँ bye bye guys, good night.